फेसबुक, ट्विटर, टिकटक, युट्युब यिनीहरूले नचाइछ, तिमीहरूलाई थाहा छैन है। तिमीहरू केमा नाचिछौ? तिमीहरू पृथ्वीमा आएर स्वर्ग जाने हो भन्ने थाहा छ तिमीहरूलाई। स्वर्ग जाने हो भन्दै भन्दै हिँडेको छौ, मरेर लानु केही छैन भने हिँडेको छौ, मरेर लानु केही छैन भने थाहा छ, तर पनि हामी मरेर लानु केही छैन भने थाहा छ, तर पैसाको पछि हिँडेको छौ, पैसा थुपारेको छौ है। त्यो प्रचण्डले 70 अरब थुपारेको छ, क्यार नै होला त्यो 70 अरब? ए बा, अनि त्यसको पछि हिँड्ने तिमीहरू कति बुद्धि भ्रष्ट भइछ तिमीहरूको, केही थाहा छैन। भ्रमै भ्रममा बिहान उठेको छ, नेताको जय जयकार छ, हेरेको छ, अब रमिला बिसाइ आउँछ भन्दै हिँडेको छ फेरि है। केपी ओलीले हिजोको भाषण हेरेको छ, केपी ओलीले फेरि दङ्गा भड्काउनलाई, अब थाहै पाउन्न, जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। दिमागलाई भुटेको छ, डिसिट गरेको दिमागलाई ब्रेन वास गरेको छ, गोबर गणेश हौ तिम्रो भनेर प्रयोग गरेको छ, थाहा छैन। अब के भनेर हिँड्छ हिजोको भिडियोमा फेरि, अब हामी नेपाल बन्द गर्ने, नेपाल बन्द चक्का जाम सक्का जाम होइन, सबै नेपाल ठप्प गर्ने। अनि कसलाई असर गर्छ? तिम्रै जीवनलाई असर गर्छ। अनि के हुन्छ? कर्मको फल कसले दिन्छ? भगवान्ले दिनुहुन्छ नि, थाहा छ नि। तिमीहरूलाई दङ्गा भड्काउन पठाएको हो यहाँ। भगवान भनेको दया माया करुणा, धर्म भनेको भगवान नै धर्म हुनुहुन्छ, धर्मको बाटो भनेको भगवानलाई माया पूजा जय जयकार प्रशंसा गर्नलाई तिम्रो जन्म भएको, तिमीहरूको जन्म भएको भगवानलाई माया गर्न जन्म भएको, त्यसै जन्म हुन पाइन्छ? आफ्नो एउटा कर्तव्य गर्नु पर्दैन, कृतज्ञ हुनु पर्दैन? कृतज्ञ आभारी तिम्रा बाउसँग कृतज्ञ हुन्छौ, तिमी आमासँग कृतज्ञ हुन्छौ, कुकुर पालेको कुकुरसँग कृतज्ञ हुन्छौ तिमीहरू। जनावर पाल्यो भने जनावर गाईले दुध दियो भनेर गाईले दुध दिन्छ मेरो त गाईले भनेर गाईसँग कृतज्ञ भएर घाँस खुवाउँछौ ल है। भैँसीलाई कृतज्ञ हुन्छौ है, कुनै पालेको जीव जन्तु बङ्गुर पाले बङ्गुर कुखुरोप्रति कृतज्ञ हुन्छौ, खान दिन्छौ नि त्यसलाई, पालिछु मैले यसलाई दिनपर्छ, यो मेरो कर्तव्य हो, नत्र त भोकै मर्छ, भोकै मरेपछि मैलाई घाटा लाउँछ। हो त्यही मैलाई घाटा लाउँछ भन्ने ड्याडीलाई माया नगरे मैलाई घाटा लाउँछ भने चेतना किन आउन्न? बुद्धिको थोपो नबसी है, भगवान्लाई भजन नगरेपछि मैलाई घाटा लाउँछ भन्ने किन आउन्न? भगवान्सँग घमण्ड गरेपछि मैलाई घाटा लाउँछ भने किन आउन्न? आफै स्वर्ग जान्छु भनेर हिँड्ने, त्यसै स्वर्ग दिने भगवान्ले भने। त्यही भएर फेसबुकमा नाच, ट्विटर फेसबुक टिकटकमा नाच अनि हिँड जाऊ स्वर्ग। परीक्षा काल हो यो, परीक्षा काल। उहाँ 100 वर्षको लाख वर्षको जीवन सुरु हुन्छ स्वर्गमा है। 27 तहको छन्, 11 दिनमा अन्त्य हुन्छ भजन गरी गरी। 1700 शङ्ख वर्षको जीवन छ हामी आत्माको। हामी मरेपछि स्वर्ग जाने हो भने तिमीहरूलाई थाहा छ, मरेपछि स्वर्ग जाने हो, शरीर लडेर यहाँ पोलेपछि हामी आत्मा रहेछौँ भने यसै थाहा भयो। आत्मा कहाँबाट आयो? भगवान ड्याडी हुनुहुन्छ भने यसै थाहा हुन्छ। अब त्यो थाहा भइसकेपछि अनि भगवानको माया लाउन्न? गौवार हौ तिमीहरू, गौवार हौ है। बुद्धिको थोपो नभएको पशु हौ तिमीहरू। पशुलाई पनि कुकुरलाई पनि पालेपछि कुकुरले माया गर्छ क्या। भगवान्ले तिमीलाई पालन पोषण गरेर सबै गरेर रेडी पारेर राखिदिनु भएको छ, तिमीहरूलाई माया लाउन्न भगवान्को? कसरी लाउँदो रहेछ हेर त, कुन कुनलाई लाउँदो रहेछ। त्राई त्राई पर माया नलाउने मान्छे जीवन बाँच्नै पाउन्न क्या। तर भगवान्ले दिनुहुन्छ क्या। समस्या यहाँ त्यहाँ छ, समस्या भगवान्को हो क्या यो। अब भगवान्ले दिनुहुन्छ, अब के गर्ने? म भएको भए भगवान कसम, त्यही भगवान्को कसम खान्छु है, जो भगवान्को मैले पूजा प्रशंसा गर भनेर यहाँ तिमीहरूलाई ज्ञान बाँडिछु है, उही भगवान्को कसम खान्छु, मैले जीवनै दिन्थिनँ क्या तिमीहरूलाई। कसरी लायक छौ तिमीहरू? बाउप्रति कृतज्ञ, आमाप्रति तिमी कृतज्ञ, तिम्रो छोराले तिमीलाई कृतज्ञ हुँदाखेरि आनन्द आउने, खुसी हुने, तिम्रो स्वास्नी बिहा र तिम्रो स्वास्नीले कृतज्ञ आभारी हुँदा खुसी लाग्ने, तिमीले स्वास्नीलाई च्वाम्म मुही खाँदा आनन्द आयो, भित्र छिराउँदा आनन्द आयो भनेर त्यो आनन्द आएको बनाइदिएको भगवान्ले हो। भगवान्प्रति कृतज्ञ छैन, च्वाम्म भित्र छिर्दा आनन्द आयो भनेर कृतज्ञ हुने, आभारी हुने, साथीले राम्रो व्यवहार गर्यो भने साथीप्रति आभारी हुने, अङ्गालो हालेर त्यही साथीसँग जीवन मुटु अर्पण गर्ने। नेताले दिँदै दिएको छैन, दिमाग भुटेर लडाइँ गराएको छ, झगडा हारेको छ, 17,000 मान्छे मारेको छ, पिएचडी पढेको भएर पनि मान्छे मार्नु नै उपयुक्त हो भनेर ब्रेन वास गरेको छ। पिएचडी पढेको छ, कहिल्यै सेकेन्ड भएन रे जीवनभरि, फर्स्ट भयो रे, बोर्ड फर्स्ट भयो रे। अनि बुद्धि छ के? जङ्गलमा गएर मान्छे मार्नु नै सही हो, अर्को मान्छे मान्छे नै होइन, उसको आत्मा आत्मा नै होइन, उसलाई दुख्दै दुख्दैन, उसलाई पीडै हुन्न, म राजा हुने, प्रधानमन्त्री हुने, अनि प्रधानमन्त्री भएर के गर्ने? अनि जनतालाई लुट्ने ठग्ने, अनि त्यसपछि आफ्नै छोरीहरूलाई कहाँ पढाउने? बेलायतमा पढाउने। अनि यतापट्टि भन्ने के? बुर्जुवा शिक्षा राम्रो होइन, यान त्यान हो, हामीले नेपालमा क्रान्ति गर्छौँ, सबै हाम्रा नेपालमै पढाउनु पर्छ, सबैलाई यता नेपालमा पढाउनु पर्छ, हाम्रा छोराछोरी नेपालमै पढाउने हो, विदेशमा पठाउने भन्ने, अनि आफ्नै छोरीहरूलाई बेलामा लगेर डाक्टर बनाउने। अनि तिमीहरूको बुद्धि के? अनि त्यसपछि ओहो जय जयकार जय जयकार, अनि त्यही हरूलाई पठाइनु, भगवान्ले त्यही हरूलाई जन्म दिनुभएको, त्यही हो तिमीहरूको बुद्धि। त्यही भएर सामाजिक सञ्जालमा नाच्या छौ मजाले, अब जान्छौ स्वर्ग, नर्क गएपछि नर्कमा सङ्गीत केही पनि छैन, त्यहाँ त्राई त्राई हो, पीडै पीडा हो। भगवान बुद्धले भनेर जानुभएको छ, अकल्पनीय पीडा हो तिमीहरूका लागि। हेर, हामी सबै आत्मा हौँ यो ब्रह्माण्डमा। क्लियर कुरो छ के, सजिलो। तिमीहरूले खोज्छौ बाउ आमा जस्तै भगवान भएर घर आइदिएदेखि अनि बा आमाले भगवानले भनेको माया गर्ने अनि राम्रो। जबसम्म तिमीहरूको ज्ञानले भित्रबाट सोध्दैनौ नि, जबसम्म तिमीहरूको ज्ञान तिमीहरूको जीवन दुःखै दुःख दुःखै दुःखमा जाने हो। भगवानसँग घमण्ड गरेर तिम्रो केही फाइदा हुनेवाला छैन है। ज्ञानले बुझ्ने हो, ज्ञानले बुझ्ने हो। यो विशाल भगवानको शरीर विशाल छ, ठुलो विशाल शरीर छ। ठुलो विशाल शरीर भएपछि यत्रो विशाल ब्रह्माण्ड बनाइदिनुहुन्छ हामीलाई रमाइलो होस् भनेर। 3 लोक 14 भुवन छन्, अरबौं खरबौं कति छन् कति छन् ताराहरू छन्, ती पिण्डै पिण्डमा हेर्ने देख्ने रमाइलो के के हो के के कल्पना गर्न नसक्ने चिज बनाइदिनु भएछ। 27 थरी स्वर्ग बनाइदिन्छ, आनन्दै आनन्द छ है। 1700 शङ्ख वर्षको जीवन दिनुभएछ, काम गरेर 24 घन्टा बस्नुहुन्छ, एक सेकेन्ड विश्राम गर्नुहुन्न, रेस्टै गर्नुहुन्न है। रेस्ट गर्ने भने हाम्रो जीवन खतम छ है। नर्क र स्वर्ग दुइटै बनाइएको छ। अनि आफूले जसले भगवानको भक्ति गर्छ, भगवान भनेको ड्याडी हो, आफ्नो ड्याडीको जसले भक्ति गर्छ जीवन दाता हुनुहुन्छ, जसले भक्ति गर्छ उसले भाग्य पाउँछ, स्वर्ग जान्छ, अनि आनन्द पाउँछ, खुसी पाउँछ, ज्ञान पाउँछ, आनन्दै आनन्द पाउँछ। नत्र भने पाउन्न। अब ड्याडी हुनुहुन्छ, सकिहाल्यो। हामी अब त्यहाँभन्दा बढी क्लियर कुरो हुनै परेन। ठुलो शरीर, ठुलो ड्याडी, ठुलो ड्याडीको धेरै सन्तान, धेरै सन्तान भन्दा हुन्छ तपाईँको घर घर आउन मिलेन। अनि जसले कुरो बुझ्छ, ज्ञानबाट बुझ्छ, मेरो ड्याडी भगवानै हुनुहुन्छ भन्ने बुझ्छ, जान्छ, खोज्दै खोज्दै जान्छ। नजानीहरू के गर्छन्, भ्रमै भ्रममा भ्रमै भ्रममा लाज शरम लाउँछ। जङ्गलमा गएर तपस्या गर्दाखेरि भगवानलाई निर्दय देख्छ, ग्यास्ट्रिक हुन्न, ग्यास्ट्रिक बनाइदिनु हुन्न भन्ने बुद्धि आउन्न है। बाघले खान्न, बाघले नखाने बाघबाट रक्षाहरू हुन्छ, जङ्गली जान बुद्धि आउन्न, विश्वास भन्ने छँदै छैन। त्यहाँ गएर विधि छ, तरिका छ, त्यसरी आन्द्रो बटारीहरू बस्नु पर्दैन, एउटा तरिका छ। ध्यान गर्दाखेरि आन्द्रो बटारी ऐया ऐया भोक्ला भोक्ला भन्नु पर्दैन, दुःख हुन्न, जाडो हुन्न, काम नै होइन त्यहाँ, नकामिकन थुपुक्क बस्ने हो। सन्च हजुरले मलाई जीवन दिनुभएको छ, हजुरको अनि दबाई हालिदिनुहुन्छ, अनि शरीरमा आनन्द आउँछ। अनि त्यसरी तपस्या गर्न छोडेर सातौँ पुत्लो जान्छ है। तपस्या गर्ने भनेपछि भगवान्को भक्ति छाती चिरेर मुटु अर्पण गरेर गर्छु भन्न सक्दैनौ है। बुद्धिको थोपो नभएपछि अनि मरेको मरे कतिचोटि मर्छौ? मर 100 वर्ष, उहाँ 1700 शङ्ख वर्षको जीवनभरि कहिल्यै मर्न नपर्ने जीवन दिनुभएछ, यहाँ आएर मर्नै पर्दैन, अनि मरेर जाऊ है, मरेर जाऊ, मरेको मरे मरेको जन्मेको छ मरेको छ जन्मेको छ मरेको छ जन्मेको, हजारौँचोटि लाखौँचोटि जन्मिने मर्ने जन्मिने मर्ने जन्मिने मर्ने, अनि कहाँ मर्न जन्म दिनुभएको भन्ने बुद्धि आउँछ, अनि त्यही कहाँ मर्ने मर्ने, अनि दुःख पाएको पाइ है। उहाँ चाहिँ कहिल्यै केही कामै गर्न नपर्ने जीवन आनन्दै आनन्द ब्रह्माण्डभरि घुम्नु छ, आनन्दको जीवन दिनुभएछ। अनि भगवानको 2 वर्ष 1700 शङ्ख वर्ष जीवन दिने ड्याडीलाई 2 वर्ष अर्पण गरेर म हजुरले दिनुभएको जीवन हजुर पनि अर्पण गर्छु र थुपुक्क बस्छु जङ्गलमा गएर भन्न नसक्ने, किनभने लिप्त छ, आनन्दै आनन्द चाहिएको छ, खान परेको छ, घिच्न परेको छ, सेक्स गर्न परेको छ, त्यो बनाइदिएको कसले हो देखेको छैन, भातै खान परेको छ, खान परेको छ, घुम्न परेको छ, आँखा बनाइदिनु भएछ त्यो पनि थाहा छैन, कान बनाइदिनु छ, त्यही सङ्गीतमा भुलेको छ है। अहिले कान बनाइदिनु भएछ र सङ्गीत बनाइदिनु भएछ, अनि त्यही सङ्गीत भगवान्ले सङ्गीत बनाइदिन्छु, भगवान्ले कान बनाइदिनु भएछ, अनि त्यही कानमा भुलेको छ यतातिर है। गीत सङ्गीत सुनेर फेसबुक ट्विटरमा भिडियो हाल्छन्, त्यहीमा कम्प्युटर आँखा बनाइदिनु भएछ, त्यही देख्छ आँखाले, अनि देखेपछि आनन्द आइछ। तपाईँ त आत्मा हो कि के घटिया आत्मा हो? केही कसैको पनि औकात छैन, म पनि केही पनि औकात छैन, म होस् कि तपाईँ होस् कि जोसुकै होस्, ब्रह्मा होस् कि बुद्ध होस्, कसैको औकात छैन क्या, एउटा कसैको नि। पदले उहाँहरू ठुलो अभाग्य पार बस्नुभएछ, पदले उहाँहरूले कर्म गरेर त्यो ठाउँमा पुग्नुभएछ, त्यो छुट्टै कुरो हो। नत्र ब्रह्म होस् कि बुद्ध होस् कि सूर्य होस् कि है को को हुन्, भगवान् परशुरामै होस् कि कोही पनि केही औकात छैन कसैको, अणु हो अणु है भगवान्को अगाडि हामी। त्यही भएर त्यस्तो भगवान् त्यस्तो ड्याडीको छोरो हो तिमीहरू, पूजा गर क्या, पूजा गर, प्रशंसा गर, कस्तो ज्ञानी हुनुहुन्छ, कति अकल्पनीय दयालु, अकल्पनीय मायालु, अकल्पनीय अकल्पनीय। अब प्रमाण गर्नुपर्छ, प्रमाण भनिसके त प्रमाण गरिदिन्छु है। दिएको दिए, दिएको दिए, अब बाटै हिँडेन त के गर्ने? दिएको छ, किताब लेखेको छ, पुराणमा लेखेको छ, मान्छेले तपस्या गएका छन्, जसले भगवान्लाई माया गर्छ, भजन गर्छ, त्यसले फल खाएको छ। तपाईँ भगवान्को भजनको बाटै हिँड्नुभएको छैन। अब भगवान्ले दिनुहुन्न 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 भनेर हिँड्नुहुन्छ। नेताले दिन्छ, नेताले के दियो? तपाईँकै पैसा कर बनेर सरकारमा जान्छ, अनि त्यही पैसालाई प्रयोग गरेर देशको विकास गर्छ। के दियो? दिएको हो त। अनि तर जय जयकार, जय जयकार, जय जयकार, जिन्दाबाद है। भगवान्ले यहाँ फोकटमा दिनुभएछ, फोकटै फोकटमा। अनि कसले दियो यो पृथ्वी? कसले दियो? फोकटमा होइन यो। अनि यो पृथ्वी कसले हो? खानी कसले हो? यो शरीर नाक मुख आँखा बनाएको कसले हो? बा आमा बनाएको कसले हो? त्यो बा आमा आफूलाई आफू शिकार भयो है, बा आमालाई माया गर्ने बनाउनु भएछ, आफूले बनाउनु भएको छ, आफूले माया गर्ने भनेर बनाउनु भएको छ, मायाका लागि सृष्टि, आफूले माया पाइयोस् भनेर बनाउनु भएछ।
अनि बा आमालाई छोराछोरीसँग माया गर्ने, छोराछोरीले अनि स्वास्नीलाई माया गर्ने, बा आमालाई माया गर्ने भनेर आफूले माया नपाउने गरी बस्नुभएछ है। त्यस्तो महान आत्मा, त्यस्तो त्यागी हुन्छ देखेको छैन। देखेर बुझेर माया गर्ने हो जसले है। सजिलो छ सृष्टि, एकदम सजिलो छ। यहाँ आउने, भजन गर्ने, माया गर्ने, परीक्षा दिने, अनि माया गर्ने, जाने, खुरुक्क स्वर्ग जाने, बस्ने, अनि उहाँ गएर आनन्द लिने, सजिलो छ। ए त्यति नबुझेर अनि यतापट्टि बाटो बिराछ है। ध्यान मात्र गर्दाखेरि 35 थरी फल पाइन्छ भित्रभित्र। अब फल पाएको पैसाको बिटो पाएदेखि फल, नत्र नफल। अब त्यो बाटो हिँड होइन, मैले बाटो हिँड्छु भनिछु भन्दाखेरि त बुद्धि है, बुद्धिले काम नगर्छ। यही हो बाटो देखाउने मान्छेलाई। अब म गँवार, म बुद्धि नभएको, म पशु, अनि म अहङ्कारी, म घमण्डी, म चिच्चाएँ बोले, कठाई तिमीहरूको बुद्धि त्यही मूल्याङ्कन गरेर के भइहाल्यो। नेताले तिम्रो कल्याण गर्छ। अब केपी ओलीले भड्काइछ अस्तिदेखि, अब दङ्ग भड्किँदैछ। अबको 2 महिनामा जातीय युद्ध सुरु हुन्छ है। जातीय युद्धले के गर्छ? नेपालको 90 लाख बाँच्छन् 3 करोडमा। को को घरबाट मर्ने विचार र विश्वयुद्धको मिति हालिदिएको छु, राजा आउने मिति हालिदिएको छु, जिसस क्राइस्ट आउने मिति हालिदिएको छु। नहेर तिमीले मेरो भिडियो नहेर, नबुझ, मलाई अब मूल्याङ्कन गर, भ्रमै भ्रममा हिँड। बिहान उठेर फेसबुकले नचाहिन्छ भने थाहा छैन है। यो अहिले तिमीहरूले को कोले हेरिन्छ फेसबुक, बिहान उठ्दा बित्तिकै फेसबुकले नचाउँछ। यही तरिकाले गइन्छ स्वर्ग। स्वर्ग जानलाई गीता पढ्नुपर्छ बिहान, स्वर्ग जानलाई भगवानलाई प्रार्थना गर्नुपर्छ, स्वर्ग जानलाई भगवानको नमस्कार गर्नुपर्छ, आभारी हुनुपर्छ, कृतज्ञ हुनुपर्छ, भजन गर्नुपर्छ, मनमा नै माया गर्नुपर्छ। त्यसरी जाने यो स्वर्ग। फेसबुक हेरेर गयो स्वर्ग है, गयो स्वर्ग। त्यसै स्वर्ग गइन्छ आभारी नभइकन। सबैतिर आभार अनि आफूले कुकुर पालेको कुकुरलाई आभारी हुने, कुकुर पनि आभारी हुन्छ, पशु पनि आभारी हुन्छ है। भैँसी पालेको गाई पालेकोसित मेरो गाईलाई भोक लाग्यो, मेरो गाईलाई भोक लाग्छ, मेरो गाईलाई के चाहिन्छ भने तिमीलाई थाहा छ। तिमीहरूलाई मेरो गाईलाई के चाहिन्छ बाँधेको गाईलाई थाहा छ, भगवानलाई के चाहिन्छ भने थाहा छैन। एउटा भगवान हुनुहुन्छ, एउटा भगवान के, एउटा भगवानलाई माया गर्ने कोही छैन, अरू सबै छ, त्यही माया गर्ने छैनन्। अनि जन्म दिनुभयो माया गर्न पर्छ भने बुद्धि आउन्न। अब आन ल ठिकै छ विगतमा, अब मैले भनिसकेपछि मैले भगवानलाई माया गर्न पर्दैन, किन गर्ने, मैले गर्दिनँ, म आफै स्वर्ग जान्छु। गयो आफै स्वर्ग है, आफै स्वर्ग जान्छौ। अनि मैले भगवानलाई को कोले अब मैले भनिसकेपछि आँखा खोलेर हुन्छ आजदेखि म माया गर्छु भनेर स्वीकार गर्दैनौ, भगवान कसम मैले ज्ञान पाएँ भने म तपस्वी, अहिलेसम्म मेरो तपस्या सकियो भने 2 महिनापछि गर्दन छिनाल्छु क्या मैले है। अब बुझे बुझ नबुझे नबुझ, हेर्दाखेरि ए अरे मान्छे देख है भनिदिन्छु मैले जिसस क्राइस्ट आउनुहुन्छ भनेर। भगवान कल्की त्राई त्राई मचाउन आउने हो, यहाँ रमाइलोका लागि आउने होइन है। नाचेर भन्नुभएछ नि गीतामा, म जब जब पापीहरू हुन्छ, यो अहिलेको पाप होइन, त्यो नेता भ्रष्टाचार होइनन्, तिमीहरूले गरेको झुटो, बिहान उठेर झुटो बोल्ने, ठग्ने, उ गर्ने, ढाँट्ने, लुट्ने, भगवान्लाई माया नगर्ने, भगवान्को पूजा नगर्ने, पूजा भनेको टिको लाएर हिँड्नेलाई पूजा मान्ने, टिको लाएर हिँड्ने पूजा हुन्छ। टिको लाएर हिँड्ने कसै कहाँ गएर पूजा लगाएका छन्, त्यहाँ प्रसादी खाएर पञ्चामृत खाएर घर घर खिर खाएर आउने, मनभाउ पकाउँछन् र फलफुल काटेको दिन्छन्, त्यो खा धर्म लाग्यो। त्यही हो धर्म, धर्म त्यही हो। ए बुद्धि है, कलियुगमा मान्छे भ्रष्ट हुन्छ भने थाहा छैन। अब मैले यो भिडियो हालेँ, कसैले लाइक गर्दैन धर्मको भिडियो। अब नेताको भिडियो भएको भए सेयर भइसक्थ्यो, एउटाले फोटो हाल्छ, त्यो फोटो हालेको भए सेयर भइसक्थ्यो। आँखा खोलिन्छ यसले पनि थाहा छैन है। 5 करोड मात्र तर्ने हो क्या, 800 करोड छन् अहिले। अब विश्वयुद्धमा आधी जनसङ्ख्या मर्दा तिमीहरूको घरको आधी मर्छन्, अनि त्यसपछि बाँकी चाहिँ रोग व्याधि भूकम्प त्यहाँ के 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 64 थरी रोग आउँछन्। कोरोना भाइरस त केही नै होइन, कोरोना भाइरसका बा आउँछन्, बा इबोला आउँछ, इबोला, अनि अब कस्ता कस्ता आउँछन् त। इबोला भन्ने सुनिन्छ भने त्राई त्राई मचाउँछ। प्लेग भन्ने थाहा छ? थाहै छैन केही पनि, केही पनि थाहा छैन क्या तिमीहरूलाई, केही पनि थाहा छैन क्या थाहाको बारेमा। के थाहा छ? मलाई थाहा छ, अलिअलि फेसबुकमा यसो फोटोसोटो हाल्ने, त्यही फेसबुकमा पनि तिमीहरूलाई त्यो फेसबुकमा कसरी लाइक गर्दा अझ राम्रो हुन्छ भन्ने पनि थाहा छैन, त्यो टिकटकमा अझ राम्रो हुने कसरी हो, के गर्दा अझ राम्रो हुन्छ भन्ने थाहा छैन, केही पनि थाहा छैन। त्यो फेसबुक चलाउँछ, त्यही फेसबुकले कसरी कसरी चलाउँछ त्यो पनि थाहा छैन, टिकटक चलाउँछ त्यसलाई कसरी थाहा हुन्छ, कति कति फङ्सन छन् त्यो पनि थाहा छैन है। गीता भन्ने छ त्यो पनि थाहा छैन, महाभारत छ त्यो पनि थाहा छैन, भगवान् आउनुभएको थियो त्यो पनि थाहा छैन, दशौँ अवतार छन् त्यो पनि थाहा छैन, 33 कोटी देवता कहाँ हुन् के पनि थाहा छैन, स्वर्ग कतिवटा छन् के पनि थाहा छैन, नर्क कसरी जाने, स्वर्ग कसरी जाने, कति वर्षको जीवन छ, नर्क गयो भने कसरी निकाल्ने, केही पनि थाहा छैन, केही पनि थाहा छैन क्या। के थाहा छ? बिहान उठेर खाने थाहा छ, अनि हग्ने थाहा छ, अनि स्वास्नीसित सुत्ने थाहा छ, अनि त्यसपछि स्वास्नी चाहिँ लोग्नेसित सुत्ने थाहा छ, अनि यसो दिनभरि यताउता जाने, काम साम गर्ने, यसो पैसा दुबार्ने, अनि त्यसपछि पैसा पैसा पैसा, अनि नेताको भाषण हेर्ने, त्यसैमा टाइम पास गर्ने, सङ्गीत हेर्ने, यताउता नाच्ने, अनि त्यही हो, त्यति थाहा छ, अरू केही थाहा छैन, केही पनि थाहा छैन क्या। तँ गएर पढेको त विज्ञान पढेको, ह्यान त्यान पढेको, केही कामै लाउन्न। मरेर जानु स्वर्ग छ, पढ्नु छ आफूलाई, यहाँ ज्ञानको खोजी गर्नु छ। 2 वर्ष यसो दुःख गर्ने भने ज्ञान पाइन्छ। ज्ञानले सधैँभरि 1700 शङ्ख वर्षसम्म आनन्दै आनन्द, पढ्न नि पर्दैन, केही नि गर्नु पर्दैन, केही नि गर्नु पर्दैन। ज्ञान भनेको एउटा अणु जत्रो हुन्छ क्या। अणु भनेको एक थोपा पानीमा 5000 शङ्खवटा अणु हुन्छन्। त्यो अणुमा अरबौं ज्ञान अट्छ क्या। अरबौं ज्ञान कसरी अट्छ थाहा छैन, चमत्कार हो। त्यही ज्ञान चमत्कार हो। भगवान भनेको चमत्कार हुनुहुन्छ क्या, आश्चर्य हुनुहुन्छ है। त्यो अणुमा यो संसारभरिका किताब अटाउँछन्। अब कसरी अटाउँछ थाहा छैन। अब भने पत्ता लाउन्न, ज्ञान भनी चाहिँ पत्ता लाउनु। अब सृष्टि नै त्यस्तै छ, हुनुहुन्छ नै भगवान त्यस्तो। अब पताउनु नपता मैले के गर्ने भनेको कहाँ? भगवान हुनुहुन्छ नै त्यस्तो, जुनको सयौं भन्दा बढी व्यक्तित्व छन्, जुनको गुणगान गरेर साध्यै हुन्न। त्यो बनाउनुको कारण छ के, हामीलाई मायाका लागि सृष्टि गर्नुभयो होइन, त्यो बनाउनु भयो। त्यो बनाएपछि हामीले भीषण हुनुहुन्न रहेछ भन्ने देखेर भीषण माया गरिन्छ के, अनि त्यही मायाका लागि गर्नुभएको। त्यही भएर हामीलाई यो डिजाइनहरू चाहिँ तिमीहरूलाई भ्रम छ। के छ भने मेरो दिमागमा शान्ति छ, म यताउता हिँड्छु, अशान्ति हो कि यो अशान्ति हो भने थाहै नपाउने गरी बनाउनु भएछ। ज्ञान यस्तो छ कि यो हाम्रो अशान्ति हो भने थाहै छैन, अब थाहै पाइन्न के अशान्ति भन्ने। योभन्दा अझ शान्त, अझ आनन्द आनन्द आउँछ के। हामी चाहिँ भौतारिएका छौँ पैसा सैसा भनेर भौतारी, त्यस्तो भौतारी पनि केही पनि हुन्न। तर पनि ज्ञान भएपछि जहाँ पनि जान पाइन्छ, जे पनि गर्नु पाइन्छ है। आँखा खोल, त्यही भएर ज्ञान खतरा हुन्छ। एउटा त्यो अणु जत्रो ज्ञान भने अणु के हो? त्यो अणु जत्रो ज्ञानमा संसारभरिको किताब हुन सक्छन्। त्यो अणु जत्रो ज्ञानले यो ब्रह्माण्ड एक सेकेन्डमा बनाउँछ क्या, जस्ता तस्तै। कपी पेस्ट, कम्प्युटरको कपी छ नि, त्यो कम्प्युटरको कपी पेस्ट अरे जस्तै एक सेकेन्डमा यो ब्रह्माण्ड भन भन बन भन्ने भने बनिहाल्छ। त्यस्तो हुन्छ कि ज्ञान भन्ने। पृथ्वी त छिस्स भयो क्या, पृथ्वी त केही नै होइन, ब्रह्माण्डै बन्छ क्या एक सेकेन्डमा। त्यस्तो हुन्छ कि ज्ञान भन्ने। भगवानसँग छ, भगवानसँग भएर भगवानले सृष्टि गर्नुभयो। तिमीले भक्ति गरेपछि जारी हुन्छ, जसरी बाउले तिमीलाई सम्पत्ति दिन्छ त्यही अनुसार दिनुहुन्छ। अनि अविनाशी हुनुहुन्छ, एक रुपियाँ घाटा पनि लाउनु, अनि नदिए कसलाई दिनुहुन्छ त नि? के हो तिमीहरूको बुद्धिको खोपडी? खोपडीले कामै गरेन का। तिमीहरूको ड्याडी भगवान, तिमीहरू आत्मा हो, भगवान अविनाशी हुनुहुन्छ, जसले मायाको लागि सृष्टि गर्नुभएको। त्यति लुकेर बस्नुभएछ भन्ने मात्र त हो करे। लुकेर बस्नुभएछ भनेर दिनुहुन्न भन्दै हिँड्ने, बुद्धिको थोपोले काम न। लुकेर बस्नुभएछ भगवान भनेर दिनुहुन्न भन्दै हिँड्ने, लुकेर बस्नुभएको त अरू त केही पनि छैन, लुकेर बस्नुको कारण छ। हामी घमण्डी, अहङ्कारी, पाखण्डी, यत्रा यत्रा सन्तानलाई जन्म दिएको छ, घर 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 साध्यै हुन्न है। अनि हामीले कमसे कम मान गरौँला, सम्मान गरौँला। हामी घटिया, हामी मान्छे कति कस्तो बोल्छौँ, कस्तो व्यवहार गर्छौँ बाआमालाई है, त्यस्तै व्यवहार, घटिया व्यवहार भगवान जस्तो अस्तित्व दिने हाम्रो अस्तित्वै छैन। त्यो अस्तित्व दिने भगवानलाई हामीले, त्यो ज्ञानी भगवानलाई हामीले अपमान गर्छौँ भनेर अदृश्य हुनुभएको, अरू केही पनि होइन। अदृश्य हुने कारण त्यति हो, नत्र घर घरै आउनुहुन्थ्यो, त्यति हो। अब त्यो बुझ्न पर्यो, होइन भने मेरो मतलबै छैन, नअरे नअरे केही छैन क्या, बाल मतलब छैन। एनिवे है, त्यही भएर फेसबुक, ट्विटर, टिकटक यिनीहरूले नचाहिन्छ तिमीहरू। अब यसैमा नाच, यसैमा नाच, स्वर्गको बास, अनि स्वर्गको बास हो कि नर्कको बास हुन्छ है। भनिछु मैले, आँखा खुल्दैन। अहिले मैले भगवान्लाई किन माया हेर्ने? नमाया हेरेर जिसस क्राइस्ट त्राई त्राई मचाउनुहुन्छ, अनि अझै मानेनौ भने भगवान् कल्की हेरेर त्राई त्राई मचाउ। अनि फाइदा कताबाट भयो? जसरी नै गर्नै पर्छ भने अहिले गरे फाइदा भयो कि कताबाट फाइदा भयो भनेको का? के भगवान् कल्की नै आउन्न भन्नुभएछ? प्रमाण छैन त्यहाँ। भगवान्ले बोलेको, गीतामा बोलेको, लेखेको, त्यो मिति लेखेको त गफै हो, मिति हालिदिएको त प्रमाण हालिदिएको लेखेको गफै हो। सबै छन् यो सृष्टिमा, यहीँ किताब छन्, सब छन्, यताउता। भगवान्लाई खोज्दै खोज्दै जान पाइन्छ। ज्ञानको माध्यमबाट भगवान्लाई खोज्दै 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 जाने हो। अङ्कै अङ्क छन् है, 1 अङ्क, 3 अङ्क, 7, यी सबै अङ्क। 6 अङ्क भनेको क्षय हो, क्षय भनेको के हो? दोस्त हो, नराम्रो हो। 11 अङ्क त्यस्तै हो, 13 अङ्क त्यस्तै हो, 17 अङ्क भनेको समथिङ बिगिनिङ, समथिङको सुरुवात हो है। 21 भनेको नराम्रो हो, 26 भनेको नराम्रो हो, 7 भनेको भगवानको सबैभन्दा प्रिय नम्बर हो, 8 नम्बर भनेको जिसस क्राइस्टको नम्बर हो, 3 नम्बर भनेको भगवानको प्रिय नम्बरै हो, त्रिमूर्ति, एक भगवानको त्रिमूर्ति स्वरूप हो। 1 भनेको भगवानको प्यारो नम्बर, किनभने भगवान स्वयं नै एक, हामी सबै एक हौँ, एक बाहेक अरू कोही छँदै छैन हो। यिनै नम्बर हुन् सबभन्दा महत्त्वपूर्ण नम्बरहरू है। तिमीहरूको दिमागले सम्झिनु अहिले भनेको नम्बरहरू। यिनै नम्बरका आधारमा तिमीहरूले इन्टरनेट यता उता सबतिर खोज्न सक्छौ। त्यो खोज्दै खोज्दै गएर भगवान्लाई भेट्न सकिन्छ है। ज्ञानको माध्यमबाट भगवान्लाई खोज्न सकिन्छ यही पृथ्वीमा है। भगवान पृथ्वीमा आउनुहुन्छ, ज्ञानको माध्यम यति खतरा हुन्छ कि भविष्य पहिल्यै देख्न सकिन्छ। मैले अब तपस्या गरेँ भने ज्ञानको माध्यमबाट मैले भगवान्लाई कुन दिन कति बजे भगवान मलाई दर्शन दिन कहाँ आउनुहुन्छ भने पहिल्यै थाहा हुन्छ के।
पहिल्यै थाहा हुन्छ भविष्यमा को कहाँ के भन्ने पहिल्यै थाहा हुन्छ। अब त्यो पहिले ज्ञानको माध्यम त्यति खतरा हुन्छ, किनकि भगवान नै ज्ञान हुन्छ। त्यो भगवानलाई भेट्ने चारवटा बाटा छन्, चारवटा बाटो मध्येको एउटा बाटो त्यो हो है। त्यही भएर एनिवे भगवानलाई त्यसरी भेट्न सकिन्छ। अब त्यो कुराहरू बुझ, अब मैले हालिदिन्छु। त्यही भएर टिकटकले नचाह, तिमीहरूले त्यही टिकटक चलाउन जान्दैनौ, त्यही पनि फेसबुक चलाउन जान्दैनौ। तिमीहरूको नसा नसामा गीता हुनुपर्छ के, गीता नसा नसामा बस्ने चिज हो। खानी कसरी के गर्ने, धर्म कर्म र धर्म भनेको के हो, कर्म भनेको के हो र मोक्ष भनेको के हो। धर्म कर्म र मोक्षको बारेमा गीतामा बताइएको छ। अब त्यो इन्टरनेट छ, त्यहाँ छ है, घर घर जान पर्दैन, कहीँ जान पर्दैन, किताबमा जान पर्दैन, इन्टरनेट छ हातमा, तिमीहरूलाई खोज्ने फुर्सद छैन क्या है, खोज्ने फुर्सदै छैन क्या। कति घमण्डी, कति अहङ्कारी, कति पाखण्डी हौ तिमीहरू। भगवानले भनेर जानुभएको छ क्या, तिमीहरू पाखण्डी हुन्छ। कलियुगमा मान्छेहरू पाखण्डी हुन्छन् अनि आफ्नो जननेन्द्रियको मात्र आनन्द लिन्छन्, तिनलाई भन्छ पाखण्डी। अनि ती पाखण्डीलाई मैले नर्क हाल्छु भनेर त्यहीँ लेख्नु भएछ है। अब नपताउ, नपताए नपताउ, के मतलब है, को को जाने आफै विचार गर है त। ल यो भिडियो त्यही हो, तिमीहरूलाई नचाहेको सामाजिक सञ्जालले हो है। त्यो सामाजिक सञ्जाल त्यो पनि बनाइदिएको ड्याडीले नै हो, थाहा छैन फेरि है। तिमीहरूले देखिछौ कसले, फेसबुकको मार्क जुकरबर्गले बनाइदिएको भनी देखिछौ। जुकरबर्ग छुएर त्यसलाई सपना देखाइदिने भगवानले हो के। सपना देखाएको सपना त तिमीहरू सबैले देख्छौ। तिमीहरूले भगवानलाई नसम्झे पनि तिमीहरूलाई माया गरेर सपनै देखाउनु भएको हुन्छ। सपना त्यसै हचुवाको आधारमा देखाउने होइन। सपना देखाउने भनेको तेरो भविष्य यस्तो यस्तो हुँदैछ, तँलाई तेरो दिनमा यस्तो यस्तो घटना घट्दैछ, त सतर्क हुनु भन्ने हो है। त्यसको अर्थ है तिमीहरूले बुझ्न पर्यो। अब बुझ्न परेको त्यसको अर्थ ज्ञान खोज्न पर्यो। ज्ञान कसरी खोज्ने है? समुद्र मन्थनको अवधारणा हुन्छ, महाभारतको अवधारणा हुन्छ। ती अवधारणा मध्ये ज्ञान भनेको पर्यायवाची हुन्छ के। ठ्याक्क त्यहीदेखि अब उदाहरणका लागि बस चढेर अगाडि बढ्यो होइन, बस हिँडिछ। अब बस हिँडेको अगाडि देख्यौ भने ज्ञान कस्तो हुन्छ भने, बस चढेर अगाडि हिँडेको देख्यौ भने सपनामा म अगाडि बढ्दै बढ्दै जाँदा भन्ने हुन्छ है। बसबाट ओर्ल्यौ अनि अगाडि बढ्दै बढ्दै बसबाट ओर्लेको भनेको अगाडि बढ्दै बढ्दै गएर झऱ्यौ। अब झऱ्यौ भनेको के हो? तलतिर झऱ्यौ। तलतिर भनेको जीवन तलतिर झऱ्यो तिमीहरूको है। अब बसको छता चढ्यौ भन्ने सपना देख्यौ, बसको छता चढ्यौ भने जीवनमा अगाडि बढ्दा बढ्दा तिमी माथि चढ्छौ भन्ने हो सपनाको अर्थ। त्यस्तो हुन्छ क्या सपनाको अर्थ, घुमाउरो। अब त्यस्तो तरिकाले जानकारी दिनुभएको छ तिमीहरूलाई। तिमीहरूले बुझ्दैनौ। बुझ्ने काम कसको हो? भगवानको हो कि तिमीहरूको? तिमीहरूको हो नि। कमसेकम तिमीहरूलाई माया गरेर तिमीहरूलाई यता उता यस्तो गर भनेर जानकारी थाहा पाइहाल्छ कि, मलाई खोजिहाल्छ कि, मलाई बुझ्छ कि, मलाई खोजो भने हुन्छ, माया गर्छ कि भनेर त्यो मायाको आशाले गर्नुभएछ दुनियाँ है यत्रो। अब त्यही माया कतिखेर मलाई माया गर्ला यसले भनेर बस्नुभएछ कुरेर। अनि तिमीहरू चाहिँ अनि तिमीहरूलाई कुराएर बस्दाखेरि लाज शरम लाउन्न कसैलाई। ल एउटा आधी घन्टा गएर कसैलाई कुरेर बस्छ, कति छटपटी हुन्छ? छटपटी हुन्न। तिमीहरूले कसैलाई गएर कहीँ एक घन्टा कुरेर बस, अनि तिमीहरूको दिमागमा के हुन्छ आउँछ, क्या बोर भयो यार, यस्तो बोर भयो, कुरेको कुरे अरे मान्छे आएन। अब भगवान्लाई त भएन तिमीहरूले कुर्दाखेरि। तिमीहरूको कमन सेन्स भन्ने हुँदै हुँदो रहेछ के कलियुगमा। पथभ्रष्ट हुँदो रहेछौ कि तिमीहरू, पथभ्रष्ट हुँदो रहेछौ। त्यही भएर आँखा खोल है। अब के के गर्ने, अरू भिडियो लाइक सेयर नगरेर केही फरकै पर्दैन तिमीहरूले नगरेर। जति बाँच्छौ बाँच्छौ, मैले हालिदिन्छु, संसारभरि फैलिन्छ जति फैलिन्छ है। अब जिसस क्राइस्ट आउँदै हुनुहुन्छ, भगवान् कल्की आउनुहुन्छ, उहाँहरूले त्राइ जाइ पारि जति फैलिन्छ फैलिन्छ। मैले चाहिँ यो पहिल्यै फैलाउनुको कारण के हो भने, भगवान् जो दया माया करुणाको महासागर होइन कि, असीमित दया असीमित करुणा असीमित माया है। तिमीहरू असीमित। अब त्यो प्रमाणित गरेर दिन्छु क्या फेरि मैले। अब कसरी प्रमाणित गरेर ए बाबा बाबा, यो सबै दिएको फोकटमा है, दिएको दिए दिएको दिए। हामीले कहिल्यै भगवान्लाई केही पनि दिन सकिन्न। हामी यति धेरैलाई माया गरेर बस्ने, यहाँ कति छन् अरबौँ खरबौँ नील कति आत्मा छन्, अनि यिनीहरूलाई माया मात्र गरेर बस्ने, दिएको दिए गर्ने। अब यो सृष्टि खतम हुन्छ, अनि फेरि 1700 शङ्ख वर्षमा जीवन दिने, 27 तहको दिने, स्वर्ग दिने, अनि त्यो दिएर काम गरेर 24 घन्टा बस्ने, अनि त्यसपछि फेरि अर्को सृष्टिहरू हुन्छ, त्यहाँ पनि सन्तानलाई जन्म माया गरेर बस्ने हो, फेरि अर्को सृष्टि हुन्छ, फेरि माया गरेर बस्ने हो। अनि त्यो असीमित होइन। कुन हो असीमित भयो त्यो नभए? के हो असीमित भनेको? तिमीहरूले कतिजनालाई माया गर्छौ अहिलेसम्म जीवनमा? कतिजनालाई माया गर्छौ? धेरै अरे बाबुआमालाई होला, साथीभाइलाई होला, त्यही हो है। भगवान्ले त यत्रालाई जन्म दिएर अनि कस्तो मन रहन्छ त नि है। दिएको दिए दिएको दिए, 27 थरी स्वर्ग त त छ, अनि त त कर्मको फल दिएर काम गरेर 1700 शङ्ख वर्षको जीवन दिने ड्याडीलाई त्यो माया होइन। के हो त नि माया नभए? तिमीहरूलाई के गर्नुपर्छ माया? माया भनेको के हो? तिमीहरूले कहिल्यै भगवान्ले मलाई, तिमीहरूले आफ्नो त हेऱ्यौ, अब भगवान्ले के चाहनुभएछ त नि भन्ने कहिल्यै देऊ? भगवान्ले कहिले केही चाहनुभएछ भने कहिल्यै सोच्यौ? तर कुकुर पालेको कुकुरको माया लाउँछ क्या तिमीहरूलाई? कुकुर पालेको कुकुरको माया लाउँछ, कुखुरा खसी बाख्राको माया लाउँछ, तर भगवान्को माया नलाउने। तिमीहरू जस्तालाई त जीवन दिने त्राई त्राई मैले गर्दन छिनाल्छु क्या, चाहे मेरो भाइ होस् चाहे बहिनी होस्, मलाई मतलब छैन।
गर्दन छिनालिदिन्छु क्या तिमीहरूलाई मैले, भगवान्ले शक्ति दिनुभयो भने मलाई। तर अहिलेको अवस्थामा त मसँग शक्ति छैन, त्यही भएर म गर्दन छिनाल्छु भन्छु। को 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 गर्दन छिन्ने हो है? मलाई मार्न आयो क्या, पिट्न आयो, कुट्न कसले सक्छ होला? आइया सक्छौ कसैले? मैले बुद्ध धर्म खतम हो भने सम्पूर्ण बुद्धिस्ट मानेर आएर गयो हुन्छ। मैले यसरी जनजातिहरू यसरी गर्नु गलत हो, कुन चाहिँले मान्छे मार्नु गलत हो भनेर सबैको विरोध गरेको छु, नेताको विरोध, ती नेता मलाई मार्न आयो हुन्छ। सक्छौ कसैले? सक्दैन। न डोनाल्ड ट्रम्पले सक्छ, न नरेन्द्र मोदीले सक्छ। डोनाल्ड ट्रम्पलाई पनि धम्की दिन्छु म, सबलाई धम्की। कसैले सक्छ? सक्दैन। कसैले केही अर्नै सक्दैन हो क्या मलाई, सक्दै सक्दैनौ। त्यही भएर त्राई त्राई भयो कि मसँग डर आयो बरु तिमीहरू, त्राई त्राई भयो कि मसँग, मेरो धम्कीसित डर आयो क्या तिमीहरू? किनकि मैले तपस्या हेरेको छु, शक्ति पाएँ भने तिमीहरूलाई छोड्दिनँ मैले। माया नगर्नेलाई माया पाउनुलाई भाग्य नै भाग्य हो, फेरि भगवान आफैले दिनुहुन्छ, मैले समेत तिमीलाई उल्टो। एनिवे कुरो त्यही हो है।